गत माघ 23 गते पोखरा महानगरपालिका वार्ड नम्बर 17 महतगौडामा अत्यन्तै दुखद घटना घट्यो।
मार्नै खोजेको रहेछ उसले। गोली लागेको यहाँबाट यताबाट एक्जिट भएको छ।
मनोज विकमाथि अज्ञात समूहले गोली प्रहार गर्यो।
निजको साथबाट 3वटा गोली समेत बरामद भएको छ।
गोली लाग्ने टाइममा नि मेरो माइन्ड नै अर्को भइसकेको थियो कि सर।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ आश्विनले। हो दर्शक महानुभाव, हामी त्यही दुखद स्टोरीसँग जोडिएर आज पनि प्रस्तुत भएका छौँ। गत माघ 23 गते पोखरा महानगरपालिका वार्ड नम्बर 17 महतगौडामा अत्यन्तै दुखद घटना घट्यो। वर्ष 27का मनोज विकमाथि अज्ञात समूहले गोली प्रहार गर्यो। हो, त्यो सूचना प्राप्त गर्न साथ हामी पनि स्थलगत रिपोर्टिङको निम्ति सो घटनास्थलमा पुगेका थियौँ।
चलेको थियो अरे नि हो।
यो एरियामा गोली पनि चलेको, पुलिसले आएर इन्भेस्टिगेसन नि गरेर गइसक्यो।
बन्दुक पड्केको छ नि बडामै।
उसको चाहिँ के हो भनेर यकिन गर्नको लागि चोट देखिएको छ, तर अब त्यो के को हो भनेर हेर्दैछ कि।
आफूलाई चाहिँ घोप्टो पर्न भनेको, यदि परिनस् भने मारिदिन्छु भनिसके पछाडि उनी घोप्टो परे, त्यस पछाडि यो घटना घट्यो भनेर उनी हस्पिटलको शय्याबाट भनिरहेका छन्।
त्यसमा एउटा मात्रै रहेछ क्या गोली, भ्याट्टै हान्यो क्या, हान्यो। अनि त्यसपछि अनि म अर्कै भइदिएँ कि, अर्कै भयो कि मेरो माइन्ड नै होइन।
जुन हिस्ट्री दिइराखेको छ कि चाहिँ मलाई गोलीले हानेको हो भन्ने कुरा अनुसार चाहिँ हामीले प्लेन सिटी स्क्यानमा चाहिँ उहाँको जुन पेटभित्र चाहिँ त्यहाँ गोलीका टुक्राहरू अथवा चाहिँ।
पोखराको नयाँ बजार स्थित गण्डकी मेडिकल कलेजमा उपचार हुँदैछ भनिसके पछाडि सो स्थानमा पनि पुगेर उनको स्वास्थ्य अवस्थाको बारेमा हामीले चिकित्सकसँग जानकारी लिएका थियौँ र सो एपिसोड त्यति बेलै सम्प्रेषण गरेका थियौँ। यतिकै लामो समय व्यतीत भइसक्यो, उनका आफन्त सो अपराधी को हो भनेर न्यायालयको ढोका ढकढक्याउन प्रत्येक दिन जसो पुगिरहे र प्रहरी पनि तदारुकताका साथ अपराधी खोज्नलाई लागिरह्यो। अन्तत उनलाई पक्राउ गरी छाड्यो पोखरा महानगरपालिका वार्ड नम्बर 1 सिमपानीबाट र उनको स्थायी ठेगाना 12। उनी विगत केही समय अगाडिदेखि पोखरामा बस्दै आएका थिए। आखिर 27 वर्षीय मनोज विकमाथि उनले गोली प्रहार गर्नुपर्ने कारण के थियो? अपराधीलाई कडाभन्दा कडा कानुनी कटघरामा उभ्याउनुपर्छ भनेर दैनिक न्यायालयको ढोका ढकढक्याइरहेको परिवार अब चाहिँ अपराधी पक्राउ पर्यो भनिसके पछाडि थोरै भए पनि राहतको महसुस गरिरहेको छ। यद्यपि वर्ष 27का मनोज विक जो स्वास्थ्य लाभको कामनासहित घरमा रेस्ट गरेर त बसेका छन्, तर उनी खुसी छैनन्, किनकि उनको उपचार अझै पनि कम्प्लिट भएको छैन, अर्थात् फेरि उनको अपरेसन गर्नुपर्ने अवस्था छ। तपाईँ आफै आँखाचिम्म गरेर सोच्नुहोस् कि एउटा मान्छेको पेटबाट गोली प्रवेश गरिसके पछाडि उनको स्वास्थ्य अवस्था कति दर्दनाक भएको थियो। हामी यही स्टोरीसँग जोडिएर आज प्रस्तुत भएका छौँ। सबैभन्दा सुरुमा वर्ष 27का मनोज विक यो घटनासँग जोडिएर आखिर के भन्नुहुन्छ, यहाँ प्रस्तुत गर्छु।
नमस्ते। खोइ यता आउनु त।
ल हेर्नु, अवस्था यस्तो छ भाइको, ए यस्तो अवस्था छ।
ओहो।
अझ फेरि एकचोटि पनि अपरेसन गर्ने भन्ने कुरो छ। अब कहिले गरिदिने अपरेसन, अपरेसन अब सक्सेस हुने हो कि होइन त्यो कुरो थाहा छैन। अब सरहरूले अपरेसन सक्सेस गरिदिनुहुन्छ होला भन्ने लागेको छ। अब के गर्नुहुन्छ, अब ऊ गोली लागेर यस्तो अवस्था बनाइदिएको छ। अहिले अपराधीलाई पुलिस प्रशासनमा लिएर अब के कानुन छ, कानुन अनुसारको उसलाई चाहिँ एकदम कानुनी दायरामा राखेर उसलाई चाहिँ एकदम राम्रोसँग के गर्नुपर्ने, उसलाई कानुनले के दिन्छ त्यही अनुसार गराउनु पर्छ।
अहिले के भन्छ अरे, घरै हुनुहुन्छ तपाईँ?
हजुर, रुममै छ अहिले।
घरै हुनुहुन्छ है।
बस
अनि अहिले त अब ऊ भेटियो, सोध्नु भयो के कारणले गोली हान्यो भनेर?
नै त्यो मान्छेलाई मैले चिनेँ र अनि चिनिसकेपछि अनि मैले थोरै कुरा भने, मलाई तैँले किन लगेको मलाई उहाँ, र तैँले काम दिन्छु भनेर मलाई लालच देखाएर लगेर गइस् र अनि मलाई बिच बाटोमा तैँले मलाई गोली हानिस्, त्यो के कारणले हानेकोस्?
अँ।
र अनि तैँले मलाई अनि त्यसो भन्दाखेरि उसले चाहिँ अब अटेर कुरा गरिरहेछ त्यो मान्छेले चाहिँ, अझै पनि अटेर कुरा गरिरहेछ।
अझै नै अटेर कुरा गरिरहेको छ।
के भन्छ उसले?
उसले चाहिँ के भन्ने, झुक्किएर हानेको भन्ने कुरा गर्छ उसले।
ए।
र अनि तैँले मलाई घोटो पर र अनि बाइकको चाबी र हेलमेट तैँले भुइँमा राख र तैँले घोटो पर भनेर मलाई प्यास्तोल ताकेको तैँले, र अनि मलाई सिधा तैँले सुट गरिस्।
भन्दाखेरि त्यो चुप्प लाएर बसिरह्यो। त्यति कुरा मात्रै गर्नु दिनुभयो पुलिस सरहरूले, धेरै कुरा नि गर्नु दिनु भएन।
तपाईँ कहाँबाट जानुभएको थियो त्यो ठाउँमा चाहिँ?
मान्छे म चाहिँ लेक साइड
खपाउँदै
म काम साइड चाहिँ त्यहाँ काम मेरो काम थियो हाउस वायरिङकै काम होटेलमा। अनि त्यसलाई मैले सुरुमा भेटेको चाहिँ यता भकुन्डेमा हो, भकुन्डे चिया खाने क्रममा चाहिँ उसलाई भेटेको। र अनि उसले चाहिँ के भन्यो भन्दाखेरि बिहान अब चिनाजानी भयो, चिनाजानी भइसकेपछि उसले चाहिँ ऊ र म चिनाजानी भइसकेपछि ठेकदार हुँ भनेर भन्यो उसले। र अनि म चाहिँ इलेक्ट्रिकल काम गरिरहेको छु, त्यहाँ अरू बाहिर अरू साइडहरू पनि थियो मेरो। र अनि चिनाजानी भयो, चिनाजानी हुँदाखेरि अनि ठिकै छ मेरो नि साइड छ भाइ, मैले नि यस्तो यस्तो काम गर्छु भनेर ठेक्काको होल ठेक्का घर बिल्डिङको काम गर्छु भनेर भन्यो। अनि त्यसपछि ठिकै छ मलाई पनि काम मिल्छ भने तपाईँसँग टेक्निसियन छ कि छैन, काम मिल्छ भने मलाई पनि दिनु न दाइ भनेर मैले यसरी नै भनेँ। त्यसो भन्दाखेरि अनि ठिकै छ मेरो एउटा काम छ त्यही दोबिल्लामा र अनि घरकै हो, तल 5 कोठी माथि 4 कोठी गर्दाखेरि 9 कोठी भइहाल्यो। अनि सरी तल 6 कोठी माथि 4 कोठी गर्दाखेरि 10 कोठी घर छ भनेर भने। र अनि दिउँसोतिर भेटौँ न त भाइ भनेर भने। ठिकै म नि त्यहाँबाट पानी परिरहेको थिएँ, म सिधै अनि म अर्को साइडमा गएँ, मेरो साइडमा लेक साइडमा थियो। अनि त्यहाँ काम गरिरहेको थिएँ म। काम गर्दाखेरि अनि काम गरिराखेँ। काम गर्दाखेरि अनि त्यसले दिउँसो मलाई फोन गर्यो।
त्यही होइन,
फोन गर्दाखेरि अनि मैले उसलाई चाहिँ
त्यही उता लगेर गयो हत्यारालाई लगेर गयो, त्यही नै हो हत्यारा, उता लगेर गयो।
भन्नु
ल भन्नुहोस्।
र अनि मैले फोन के अरे दिउँसो मलाई उसले फोन गर्यो। फोन गर्दाखेरि अनि त्यो पनि त्यही हो सर, त्यो हत्यारा पनि त्यही नै हो,
ऊ हत्यारा त्यही।
ए त्यही हो।
हजुर
त्यही नै हो। त्यसपछि अनि साहुलाई भेट, साहुलाई भेटिसकेपछि साहुलाई भेटौँ भाइ, साहुलाई भेटिसकेपछि अनि उसले पनि अब पोइन्ट कहाँ कहाँ राख्ने हो, के गर्ने हो, सबै कुराहरू उसले भन्छ, साहुले भन्नुहुन्छ। र अनि त्यो घरको बिल्डिङको चाहिँ सबै ठेक्का मैले लिएको र अनि काम मिलाइदिने काम हो मेरो, तिमी काम गर भनेर देखाएर लालच देखाएर मलाई लर गयो उसले। अनि त्यसपछि अनि लर गइसकेपछि अनि साँझ साँझ परिरहेको थियो र अनि उसले फोन गरेर मलाई बोलाएको। र अनि म जुन त्यो उसले काम वहाँ दोबिल्लामा छ भन्ने जग्गाभन्दा ठाउँभन्दा अलि माथि नै सीतापाइला भन्ने ठाउँमा उसले गएर मलाई रोक्यो। रोकिसकेपछि अनि एकैछिन बसौँ भाइ, साहुलाई फोन गरेर मात्रै जाम्ला नि, एकचोटि बाहिर गएछ भनेदेखि झ्याउ हुन्छ, सिधै साहु घरमा पनि जाने कुरो पनि भएन। र अनि फोन गरेर जाऊँ भनेर भन्यो। त्यो पनि ठिकै हो, राम्रै हो, अब एकचोटि फोनै गरेर जाऊँ न त भनेर मेरो नि त्यस्तो मोड आयो। अब उसले पनि राम्रो कुरा गरिरह, अब साहुलाई फोन, अब साहु मान्छेले फोन गरेर जाम्ला भनेर भनिसकेपछि हो ठिकै छ फोन गरेरै जाऊँ त नि भनेर अनि म नि त्यही घटना भएको चौतारीमै बसौँ न दाइ भाइ भनेर भने। अनि बस्ने मैले बाइक साइडमा राखेँ र अनि चौतारीमा गएर बसियो। चौतारीमा गएर बस्दाखेरि अनि त्यसमै 1 मिनटको अवधिमै उसले चाहिँ कताबाट प्यास्तोल निकालेर खटाखुटु गरेको थियो। र अनि तैँले उसले भन्यो कि तँ घोटो पर, बाइकको चाबी, बाइकको हेलमेट र चाबी तैँले साइडमा राख, तँ घोटो पर भनेर मलाई भन्यो। अनि त्यसपछि अनि म किन घोटो पर्ने भनेर भन्दाखेरि उसले सिधै प्यास्तोल ताकिरहेको थियो। अनि म जराको उठेँ, उठ्न साथ त्यसले सुट गरेको मलाई। सुट गरिसकेपछि अनि कता कताबाट अब उसले अर्कोचोटि नि अर्को फायर हाल्न भनेर म कता कताबाट भाग्न पाएँ। म उसलाई ऊ पनि मैले देखिनँ, म दौडेरै बाइकमाथि चढेँ। त्यहाँपछि म भाग्दाखेरि भाग्ने क्रममा पनि त्यसले पछाडिबाट हजुर समाइरहेको थियो, उसले बाइकमा झुन्डिरहेको थियो, 1-2 मिटरसम्म बाइक गरुङ्गो भएको थियो। र अनि त्यो कताबाट छोडियो र अनि म पनि दौडिएँ र बाटो नि हेब्बी अप्ठ्यारो थियो सर। त्यसले अनि खटाखुटु गरेको थियो, 1 मिनटमा खटाखुटु गर्दाखेरि अनि गोली खुत्रुकै झरेको हो कि गोल्डन कलरको होइन, अनि खुत्रुकै झरेको थियो। अनि मैले यसो समातेर हेर्दाखेरि दाइ यो के हो भन्दाखेरि अब गोल्डन कलरको अब गोली नै लाग्यो मलाई। अनि कालो बन्दुकै देखेँ कि मैले, प्यास्तोले देखेँ कि उसको। अनि त्यसपछि अनि म त्यो गोली चाहिँ मेरो हातमै थियो। र अनि के अरे उसले सुट हानिसकेपछि घोटो पर अनि त्यो गोली चाहिँ मेरो हातमै थियो, बाइकको चाबी चाहिँ खोल्टीमा थियो, हेलमेट चाहिँ तल थियो। र अनि उसले सुट हान्दाखेरि चाहिँ मलाई लाग्यो, लागेर अनि हातमा गोली थियो। र अनि म भाग्ने क्रममा चाहिँ बाइकको चाबी खोल्टीमा थियो, जकेट खोल्टीमा थियो। त्यो जकेटको खोल्टीबाट चाबी निकाल्ने टाइममा चाहिँ म मेरो गोली लाउने टाइममा नि मेरो माइन्डै अर्को भइसकेको थियो कि सर, अर्कै अर्कै भइसकेको थियो कि।
त्यो गोली लागिसके पछाडि करिब करिब हाराहारी 5 किलोमिटर छ वडा प्रहरी कार्यालय बैदाम आउनको लागि, तैपनि तपाईँ यत्रो हिम्मतका साथ आफै ड्राइभ गरेर बाइक लिएर जानुभयो होइन?
हजुर हजुर।
त्यो बिचको अलिकति स्टोरी भनिदिनुहोस् न।
बिचमा जाँदाखेरि के के भयो?
तपाईँ बिचमा जाँदाखेरि कहीँ प्रहरीले भेट्यो कि भेटेन, पब्लिकले भेट्यो कि भेटेन?
नै मलाई कस्तो भयो भन्दाखेरि त्यहाँ म इमर्जेन्सीमा धेरै टाइम पनि टाइम वेस्ट गर्नु हुँदैन भनेर मैले चाहिँ गोली लागेको ठाउँमा हात राखेर र अनि बाइकको एउटा हातले बाइक समाएर म कुदेरै गएको थिएँ सर। खाल्टाखुल्टी मैले केही हेरेको थिएन, किनकि मसँग सायद बाटोमै म केही नै हुन सक्छु कि ब्लिडिङ धेरै भइरहेको थियो। र अनि मैले ट्राफिक सरहरू पनि देखिरहेको थिएँ बाटोमा, एक दुईजना ट्राफिक सरलाई पनि देखेको थिएँ। त्यहाँ सरहरूलाई फेरि भन्दाखेरि इन्भेस्टिगेसन गर्दाखेरि टाइम मसँग लस हुन्छ र म मेरो ज्यानै जान पनि सक्ने हो कि भन्ने हिसाबले म चाहिँ सिधै बैदाम पुग्छु। हस्पिटल जानुभन्दा नि बैदाम पुग्छु म। बैदाम गरिसकेपछि कानुनी रूपमा अब सरहरूले मलाई जसरी ट्रिटमेन्ट छिटो गराइदिनुहुन्छ भन्ने हिसाबले म उहाँ पुगेको। म धेरै टाइम पनि लागेन सर, त्यहाँबाट 7-8 मिनट 10 मिनटको अवधिमा म पुगेकै थिएँ होला सर। म रनफनिँदै पुगिरहेको थिएँ। एक ठाउँमा पनि अब ओभरट्याक बाइक ओहोरदोहोर भइरहेको थियो, त्यो टाइममा नि ननस्टप म हरानै मारेर गएको थिएँ सर। एउटा हातले गोली लागेको ठाउँ छोपेर एउटा हातले ह्यान्डल समाएर त्यो हिसाबले गएको थिएँ। र अनि त्यो क्रममा चाहिँ गोली हानिसकेपछि र म भाग्ने क्रममा चाहिँ मसँग गोली के अरे जुन एउटा गोली त्यसको झरेको थियो, त्यो झरेको चाहिँ मैले खोल्टीमा के अरे चाबी निकाल्ने टाइममा चाहिँ खोल्टीमा झरेको रहेछ सर। र अनि पछि अनि अचेतै भइसकेको थियो, म के अरे मेसै पाएको थिइनँ सर। केही पर्सेन्ट माया दिमागले केही काम पनि गरेको थिएन कि म जसरी नि म बस्नुपर्छ, त्यसमा लडेर नि काम छैन भन्ने हिसाबले म दौडिएर म बैदाम आएको सर। पछि अनि मेरो मम्मीले चाहिँ अब जुन डक्टरले भन्नुभयो धारिलो हतियारले युज गरेको भन्ने त्यो कुराहरू नि सुनाउनु भयो मलाई।
जस्तो नि त्यो पछाडि गोली भेटियो भनेर भनेको थियो नि, त्यो गोली चाहिँ हस्पिटलमा तपाईँ आइसके पछाडि भेटियो कपडामा कि स्पोर्टमा भेटियो भन्ने कुरा?
हजुर,
यो चाहिँ कपडामा भेटियो।
कपडामा जुन जकेटबाट चाबी निकाल्ने क्रममा चाहिँ मेरो जकेटको खोल्टीभित्र गोली झरेछ र चाबी चाहिँ मैले लिएर अनि बाइकमा राखेँ र अनि म दौडेको हुँ सर।
अहिले तपाईँलाई प्रहरीले कति बेला भन्यो तपाईँलाई गोली हान्ने मान्छे समातियो भनेर, अनि त्यस पछाडि तपाईँहरू आउनुभयो होला प्रहरीसँग कुरा भयो?
तत्कालै सर। अहिले चाहिँ लगभग योभन्दा 2-3 घन्टाको अगाडि चाहिँ लोक अपराधीले भेटियो र तुरन्त तपाईँहरू आउनुहोस् भन्ने कुरा गर्नुभयो र अनि त्यही हिसाबले हामी बैदाम गयो। बैदामबाट फेरि यहाँ पठाउनु लिएर आउनुभयो सरहरूले,
सरहरूले लिएर आउनुभएको भेनमा।
भेनमै लिएर आउनुभयो। त्यसपछि अनि त्यो मान्छेलाई देखाइदिनु भयो। त्यो मान्छेलाई देखाइसकेपछि अनि मैले चिनिसकेपछि अनि धेरै टाइम कुरा नि गर्न दिनु भएन त्यहाँ। र अनि अब के गर्ने हो, मलाई न्याय चाहियो। अब त हुन त अपराधीले पक्रियो र अनि मेरो गल्ती केही पनि छैन र त्यसले म सोझो देखेर त्यो हिसाबले लगेर मलाई मार्नै खोजेको रहेछ उसले, तर भगवान्ले बचाइदियो मलाई। र अनि आफू पनि लागेर पनि उसले चाहिँ सिधै यहीँ हानेको रहेछ।
यो अलिकति मुभ हुनाले गर्दाखेरि बचेको रहेछ कि अलिकति उसले चाहिँ टार्गेट गरेकै रहेछ, मुटुमै टार्गेट गरेको रहेछ। तर यो चाहिँ
कहाँ टार्गेट गरेको थियो?
उसले चाहिँ यसरी नै ताकिरहेको थियो कि, यसरी
अलिकति मुभ भइदिएछ क्या।
ए अँ
नै ताकिरहेको थियो। यसरी ताक्ने बेलामा चाहिँ अब म अलिकति खुट्टा मेरो मुभ हुने टाइममा चाहिँ त्यसले ब्राममै छोडिदिएको कि, छोड्ने बेलामा उसले झुक्केर भन्छ, चोरले
उसको कुरा भनेको झुक्किएरै हो भन्छ।
अहिले अहिले झुकिएर हो भने अब त्यो झुकिने चाहिँ पेस्तल चाहिँ उसले चाहिँ कहाँबाट पायो फेरि?
म चोर हुँ त कहाँ भन्छ र।
धेरै बोल्न छलफल गर्नै पाइएन, पाइएन।
होइन र सर, ल भन्नुहोस् त, उसले चाहिँ होइन
त्यो भनेको चाहिँ सरहरूले भनिदिनुहुन्छ, त्यो के गर्यो हामीले भन्ने कुरा
केही न
कहाँबाट पायो उसले?
होइन कि त्यो प्रशासनले गरिदिने कुरा हो।
होइन प्रशासनले।
हामीले भनेको हाम्रो कुरा मात्रै के हो, हामीले न्याय पाउनु पर्यो,
तपाईँको अब जुन तपाईँलाई गोली हान्ने मान्छे पक्रिसकेको छ होइन, अब के भन्नुहुन्छ अब चाहिँ?
हजुर हो,
उहाँलाई के मलाई ज्यान लिन खोजेको उसले, ज्यानमा उसलाई ज्यानमारै हुनुपर्छ, ज्यानमारै केस लाग्नुपर्छ।
ज्यानमारै
र अनि मेरो अहिलेसम्म कति क्षयनास्ति भइसकेको छ, सायद अझै पनि एउटा अपरेसन बाँकी छ, त्यो पनि 99%मा पुगेर मात्रै हुने कुरा हो।
बाँकी छ सर।
अब अपरेसन गर्ने पेट चिरेर अन्दा जोड्ने कुराहरू हो, त्यो अवस्थामा सायद म रहने हो कि होइन त्यो पनि केही थाहा
देखेको
केही हुनसक्छ भन्नु
छैन, जे पनि हुनसक्छ।
यहाँ यस्तो छ,
तर मेरो क्षतिपूर्ति सबै बेहोरिदिन पऱ्यो, त्यही नै म भन्न
देख्नुभएको छ।
यहाँ यस्तो गरेर राखेको छ,
चाहन्छु। र अनि उसलाई चाहिँ कानुनी
यो टोइलेट आउने उसो हो,
टोइलेट यताबाट आउँछ सर।
टोइलेट निकालिराखेको छ।
गोली लागेको
यो अब यसको अपरेसन लास्ट
ए
यताबाट छिएर यतातिर कहाँबाट
छ।
अझै अर्को अपरेसन गर्ने छ,
बाबु?
यहाँबाट छेडेको, यहाँबाट हानेको,
गर्नै छ।
होइन, यता
यहाँबाट हानेको अपरेसन चाहिँ यहाँबाट यतिसम्म काटेछ।
यहाँबाट यहाँबाट हानेको।
ए
र अनि यो चाहिँ भित्रको भुँडीको फोहोर फाल्नलाई पाइप हालेको थियो, गोली लागेको यहाँबाट यताबाट एक्जिट भएको छ।
ए
अब दिनै पछि यो चेन्ज गरेर राख्नुपर्छ सर,
र अनि।
ए।
दिनै पछि चेन्ज गरेर राख्नु। पहिला चाहिँ अलिकति एक्सपेन्सिभ थियो जुन के अरे ब्याग चाहिँ अलिक महँगो भएर अहिले चाहिँ सस्तो
अझ पुलिस चाहिँ ब्याग थियो
अहिले हामीले चाहिँ
लगाइरहेको।
हिजोदेखिबाट हो त्यो सर, त्यो त।
त्यो नसकेर।
मोदी गाउँपालिका वार्ड नम्बर 8 स्थायी ठेगाना भएका मनोज विक, जो पोखरामा विगत केही समय अगाडिदेखि दैनिक गुजाराको निम्ति दुखम सुखम परिवार चलाइरहेका थिए, तर उनीमाथि अकस्मात गोली प्रहार भयो र उनी मरणासन्न हुने अवस्थामा हस्पिटलको बेडसम्म पुगे। यद्यपि उनको ज्यान तलमाथि चाहिँ भएन, एउटा सुखद पक्ष हो। उनले सरसर्ती घटनाको विषयमा भर्खरै भनिसक्नु भएको छ, घटना कसरी भएको थियो भनेर। र त्यति बेला पनि हामीले स्थलगत रिपोर्टिङ गर्दा तपाईँलाई त्यहाँ भेटिएका केही प्रमाणसहित कार्यक्रम सम्प्रेषण गरेका थियौँ।
दर्शक महानुभाव, त्यो घटनासँग जोडिएर हामी निरन्तर फलोअप गरिरह्यौँ। जिल्ला प्रहरी कार्यालय कास्की पनि त्यो घटनासँग जोडिएर हरेक पलमा खोजी कार्यमा लागिरह्यो। अन्तत अपराधी जो आरोपी छन् उनी पक्राउ परेका छन्। उनको स्थायी ठेगाना 12। केही समय अगाडिदेखि पोखरामा बस्दै आएका उनले मनोज विकमाथि गोली प्रहार गरे र उनी सवार मोटरसाइकल सहित आज प्रहरीले उनलाई सार्वजनिक गरेको छ। प्रारम्भिक अनुसन्धानले के भन्छ र कसरी पक्राउ गर्यो प्रहरीले, यहाँनिर प्रस्तुत गर्छु। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी जीवन कुमार श्रेष्ठ।
यो गएको माघको 23 गते चाहिँ यो हाम्रो महतगौडा वडा नम्बर 17 मा एउटा घटना भएको थियो। सुरुमा एकजना व्यक्ति बैदाम वडा प्रहरी कार्यालयमा आएर मलाई कुनै एक व्यक्तिले गोली प्रहार भयो, त्यही भएर म यहाँ आएँ रिपोर्ट गर्नलाई भनिसकेपछि प्रहरीले उक्त व्यक्तिको चोट हेऱ्यो। चोट हेर्दाखेरि अगाडिपट्टिको पेटमा प्वाल परेको र पछाडिपट्टि पनि चोट देखिएको अवस्था थियो। तत्कालै अनि जीएमसी गण्डकी मेडिकल कलेजमा प्रहरीले भ्यानमा राखेर पुर्याइयो र उपचार सुरु भयो। र तत्कालै को व्यक्तिले हान्यो, किन हान्यो भन्ने विषय चाहिँ खुलेको अवस्था थिएन र हामीले सोधपुछ गऱ्यौँ। सोधपुछ गर्दै जाँदाखेरि उसले हुलिया मात्रै बताउन सक्थ्यो। त्यसपछि हामीले चाहिँ सोधपुछकै क्रममा चाहिँ त्यो व्यक्ति को हो भन्ने पहिचान खुलायौँ, खुल्यो। पहिचान खुल्दै जाँदा ऊ चाहिँ 12 बरियारपुर वडा नम्बर 4 पिपरा बिर्ता घर भई अस्थायी रूपमा वीरगन्जको आदर्श नगरमा पनि बस्ने र विगत केही समयदेखि पोखरामा आएर मेटल लगायतका काम गरी बस्ने वर्ष 45 को राजकिशोर पाण्डे भन्ने खुल्न आयो। तत्पश्चात नै हामीले नियमित रूपमा उसलाई खोज तलास गरिरहेको अवस्था थियो र सो व्यक्तिलाई चाहिँ आज हामीले पोखरा वडा नम्बर 1 सिमपानीबाट पक्राउ गर्न सफल भएको छौँ। निजको साथबाट हामीले 3वटा गोली समेत बरामद भएको छ र मोबाइल र उसका पर्सहरू र अरू थप अनुसन्धानको प्रक्रिया अगाडि बढाइएको अवस्था छ। फेरि घटनास्थलमा पूर्ण रूपमा सर्च गर्दा एउटा गोली पनि भेटिएको अवस्थाले गर्दा यो चाहिँ गोली प्रहार भएको जो सुरुमै पीडितले भनेको थियो र त्यो घटनासँग अन्य थप सबुत समेत जुटेको कारणबाट यो प्रहार भएको भन्ने यकिन भयो।
प्रारम्भिक कारण चाहिँ के कारणले गोली हानेको छ त्यस्तो केही
यो कुराहरू म पछि बताउँछु विस्तृत अनुसन्धानपछि। घाइतेको अवस्था अहिले उपचार भएर घरमा आराम गरेको अवस्था छ, पूर्ण निको भइसकेको अवस्था छैन भनेर बुझिनमा आछ। उहाँ आराम गर्दै हुनुहुन्छ र बिस्तारै स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ। त्यो पनि हामी फेला पारिसकेका छैनौँ, बरामद भइसकेको अवस्था छैन। मलाई भन्दा यहाँलाई बढी अनुसन्धान गर्न सहिलो होला जस्तो लाग्यो। गोली बरामद हुँदैमा पिस्तोल कस्तो हुन्छ भनेर थाहा हुँदैन, हामी त्यसको अनुसन्धानको चरणमा छौँ। जो घाइते छ ऊ व्यक्ति पनि वायरिङको काम गर्ने, राजकिशोर पाण्डे मेटलको काम गर्ने र त्यो कुनै घरमा मेटलको घरको काम गर्दै थियो, त्यहाँ चाहिँ मेरो वायरिङ पनि हुन्छ, त्यो काम लहिन वायरिङको काम लगाइदिन्छु भनेर त्यो घटनास्थलमा सुरुवाती चरणमा पुर्याएको पीडितको भनाइबाट जानकारीमा आएको छ। त्यो गोली चाहिँ 7.65 mm को हो।
दर्शक महानुभाव, आरोपी जो सार्वजनिक गरिसकेको छ जिल्ला प्रहरी कार्यालय कास्कीले, ढिलै भए पनि उनलाई सार्वजनिक गर्नु पीडितले न्याय पाउनु पनि हो। यस अर्थले गर्दा जिल्ला प्रहरी कार्यालय कास्की र यो अनुसन्धानमा खट्ने सम्पूर्ण प्रहरी अधिकारी र खट्ने टिमलाई धेरै धेरै धन्यवाद। थोरै भए पनि अब न्याय पाउँछौँ कि भनेर न्यायको प्रतीक्षामा बसिरहेको परिवार र घाइते अवस्थामा भएका मनोज, उनीसँग पनि हामीले गरेको कुराकानी तपाईँ समक्ष सम्प्रेषण गऱ्यौँ। यस्ता खालका दुःखद घटनासँग जोडिएर भोलिका दिनमा प्रस्तुत हुन नपरोस्, कडाभन्दा कडा कानुनी कटघरामा उभ्याओस् अपराधीलाई कानुनले। क्यामेरामा साथ दिनुभयो अश्विनलाई धन्यवाद।
र धन्यवाद सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभाव जो देश तथा विदेशमा हुनुहुन्छ। र पुनः एकपटक मनोजको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र आगामी दिनमा यस्ता खालका दुःखद घटनासँग जोडिएर प्रस्तुत हुन नपरोस् पनि, सँगै शीघ्र स्वास्थ्य लाभको कामना मनोजको। यति बोल्छु र आजको श्रृङ्खलाबाट तपाईँहरूको यात्राभरिको सहयात्री महेमराज आज्ञा चाहन्छु। जाँदा जाँदै 2077 साल अब छुट्दैछ हामीसँग र आउँदै गरेको 2078 सालको हार्दिक मङ्गलमय शुभकामना। हजुरले चालेका हरेक पाइलाहरूले सदा सर्वदा सफलताको चरम शिखरमा चुमिरहोस्। सकारात्मक सोच्नुहोला, मभित्र हामी खोज्नुहोला र एकले अर्कालाई सहयोग र सहयात्रा गरेर यो देशको समृद्धिको बाटो हामी सबै जान र लान सकिराखौँ। यति बोल्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।